वीर हस्पिटलको क्याबिनमा कविता बसिरहेकी थिइन्। एकैछिनमा दुई चारजना मान्छेहरू हस्याङ फस्याङ गर्दै दौडिँदै आए अनि हात जोड्दै, डाक्टर साहब, डाक्टर साहब, हाम्रो मान्छेलाई बचाइदिनु पर्यो। उसको अवस्था एकदमै नाजुक छ, सायद ऊ बाँच्दैन होला भन्छन्। कविताले, पख्नुहोस् पख्नुहोस्, किन यसरी आत्तिनु भएको? ल भन्नुहोस्, आरामले भन्नुहोस्, के भएको हो तपाईँको मान्छेलाई? डाक्टर साहब, हाम्रो मान्छेको ठुलो दुर्घटनामा परेको छ, प्लिज छिटो उपचार गर्नु, नत्र ज्यान पनि जान सक्छ। यति भन्न साथ कविता तुरुन्तै त्यो बिरामीलाई भेन्टिलेटरमा राखेर इमर्जेन्सी कोठातिर लान्छिन्। झट्ट कविताको नजर त्यो बिरामीको नजरमा पर्छ। जब उसलाई त्यो हालतमा देख्ने बित्तिकै कविताको आँखाबाट आँसु झर्न थाल्छ, तर आफ्नो मनलाई कठोर बनाएर आँसु रोक्छिन् अनि इमर्जेन्सी वार्डमा राखेर अरू डाक्टरलाई बोलाएर उपचारको लागि निर्देशन दिन्छिन् अनि उसको उपचार सुरु हुन्छ। आखिर को हो त्यो जो मान्छेलाई देख्न साथ कविताको आँखाबाट आँसु किन झर्यो? पुरा कहानी जान्नको लागि पुरा भिडियो हेर्नुहोला है। कुरा आजभन्दा करिब 10 वर्ष अघिको हो। कविता त्यो बेला पढ्दै थिइन्। उसको सपना भनेको धेरै पढेर डाक्टर बन्ने थियो। आमा बाबाको पनि उनको इच्छाअनुसार पढ्नलाई कुनै रोकटोक थिएन, साथ सहयोग सबै थियो। तर बाबाले एउटा कुरा भन्नुभएको थियो, तिम्रो उद्देश्य पुरा गर्नु छ भने सम्हालेर हिँड्नु, मन नबकाउनु, किनकि छोरी मान्छेको इज्जत सियोको टुप्पो जस्तै हो। तिमी जति सम्हालेर अघि बढ्छौ तिम्रो भविष्य उति नै उज्जवल हुन्छ। बाबाले यति भन्न साथ कविताले कुरा बुझिहालिन्, बाबाले के भन्न खोज्नु भएको भनेर। बाबाले घुमाउरो भाषामा जे जे भने पनि कवितालाई कुनै केटासँग माया प्रेमको चक्करमा नफस्नु भन्नुभएको थियो। तर कविता जुन कलेजमा पढ्थिन् त्यही कलेजमा समीर नाम गरेको केटा पनि पढ्थ्यो। उनीहरू एउटै कक्षामा पढ्थे, सधैँ भेट हुने। कविता समीरलाई मन पराउँथिन्। उनी प्रेममा परिसकेकी थिइन्, जुन कुरा बाबाले नगर्नु भनेको थियो। त्यही कुरा एक कान दुई कान हुँदै कविताको घरसम्म पुग्छ। कविताको घरमा बाबा आमालाई समेत थाहा हुन्छ। कविताको बाबा आमा त्यो सब सुनेर के गर्ने के नगर्ने, जे नगर भनेको त्यही गरी, जुन बाटो नलाग भनेको त्यही बाटो हिँडेछ थुक्क भन्दै रिसले चुर भएर बाबा आमाले गाली गर्छन्। आखिर किन यस्तो गरी होला छोरीले? अब जति रिस गरे पनि केही हुन्न, जे नहुनु भइसक्यो। अब यो कुरा अन्त फैलिनु अघि इज्जतको सवाल छ। एउटा गतिलो केटा खोजेर बिहे गरिदिने आमा बाबाको सल्लाह भयो। बाबा आमाले जति जे जे भने पनि त्यो उमेर नै त्यस्तै हो, 17-18 वर्षमा सबैलाई यस्तै हुन्छ। कविता पनि करिब 17 वर्षकी भइसकेकी थिइन्। एक दिनको कुरा हो, कविता, ए कविता, यता आऊ त छोरी भन्दै आमाले बोलाउनु भयो। कविता पनि किन आमा भन्दै छेउमा गइन्। आमा मुसुक्क हाँस्दै, हाम्री छोरी कति ठुली भइसकिन् है, समय पनि कति छिटो गएको, ओहो हेर हेर, म भन्दा पनि ठुली पो देखिन थालिछौ है। आमाले ताना बाना घुमाएको देखेर कविता रिसाउँदै भन्छिन्, के भन्न बोलाउनु भएको हो भनिहाल्नुहोस् न है, यसरी जिस्केर नबस्नु। फेरि आमा भन्नुहुन्छ, छोरी, बाबा र मैले त तिम्रो बिहे गरिदिने सल्लाह पो गरेका छौँ। एउटा राम्रो घरबाट कुरा आएको छ, केटा एकदम असल छ, तिमीलाई कहिले दुःख पनि हुन्न। के गर्नु छोरी, तिमी एक न एक दिन यो घर छोडेर जानै पर्छ। आमाले यति भन्न साथ छाँगाबाट खसेझैँ भइन् कविता। कविता के भन्ने के नभन्ने एकछिन अलमल्ल परिन्। आमाले फेरि, छोरी, ओइ छोरी, के भो, टोलायौ त तिमी त? आमाले यति भन्न साथ कविता झसङ्ग भइन् र रिसले चुर हुँदै, जे गर्नु गर्नु, म अहिले बिहे गर्दिनँ, मेरो बिहे गर्ने उमेर कहाँ भएको छ भन्दै दुई खुट्टा ढ्याप ढ्याप पार्दै बाहिर गइन्। छोरी रिसाएको देखेर कविताको आमाले आफ्नो श्रीमान अर्थात् कविताको बुबालाई सल्लाह गर्न बोलाउँछिन्। हेर्नुहोस् न, छोरी रिसाएर बाहिर गई, अब के गर्ने? कविताको बुवा हतार हतार बाहिर निस्केर कवितालाई बोलाउँछन्। कविता निकै पर पुगिसकेकी हुन्छिन्, तर कविता फर्किन मान्दैनन्। बाबाले फकाई फकाई बोलाएपछि बल्ल बल्ल कविता घर आउँछिन्। घर आइसकेपछि बाबाले नम्र स्वरमा, हेर छोरी, हामीले नराम्रो होस् भनेर यो सब गर्न लागेको होइन। छोरी मान्छेको इज्जत अलिकति दायाँ बायाँ भयो भने सकियो। तिमीले बिहे गरेर पनि पढ्न मजाले पाउँछौ। तिम्रो डाक्टर बन्ने सपना कहिले अधुरो हुने छैन। बिहे गर्नु अघि नै हामीले ज्वाइँ साहेबसँग कुरा गर्नेछौँ। बिहेपछि पनि निरन्तर पढाउने जिम्मा तिम्रो श्रीमानले लिनुहुन्छ, केही पिर गर्नु पर्दैन भन्दै बुबाले फकाउनुहुन्छ। तर पनि कविता मान्दैनन्। नाइ बाबा, म अहिले बिहे गर्दिनँ, मलाई जबरजस्ती नगर्नु प्लिज मात्र भन्छिन्। तर कविताको बाबा आमाले केटा हेरिसकेका थिए, छोरी दिन्छु भनेर वचन पनि दिइसकेका थिए। हुनेवाला ज्वाइँ व्यापारी थिए, धनी पनि थिए, पैसाको कुनै कमी थिएन। आखिर कविताको बिहे गर्ने सोच नहुँदा नहुँदै सबै कुरा पक्का पक्की भयो। बिहेको दिन पनि आयो। अब सबैको अघि र बाबा आमाको इज्जतको लागि कविता बेहुली बन्छिन्। जुन बेला समीरलाई सम्झेर खुब रुन्छिन्। माया एउटासँग, बिहे अर्कोसँग। जुन केटासँग कविताको बिहे भयो ऊ एकदम खुसी थियो। एक त पढे लेखेकी डाक्टर बन्नेवाला, उस्तै सुन्दरी। कविताले आफ्नो श्रीमानलाई पहिला नै भनिन्, म बिहेपछि पनि निरन्तर पढ्छु, घरको काम गरेर बस्दिनँ। कविताको श्रीमानले पनि चिन्ता नगर, हुन्छ भने। घरबार राम्रै चल्दै थियो। कविता कलेज जाने आउने गर्थिन्। एमबिबिएस सक्न केही समय बाँकी थियो। तर उसको श्रीमान व्यापारी धनी, तर बिहेपछि व्यापारभन्दा श्रीमती र साथीभाइसँग बस्ने, जाँडरक्सी खाने गर्न थाले। यो सब देखेर कविताले आफ्नो श्रीमानलाई सम्झाइन्, हजुर त पहिला जाँडरक्सी नखाने मान्छे, अहिले किन खानुहुन्छ? यो चिज राम्रो होइन, नखानु प्लिज भन्दै बिन्ती गर्छिन्। तर कविताको यो आग्रह सुने पनि नसुने झैँ गर्थे उसको श्रीमानले, ध्यान दिँदैनथे। बिस्तारै कविताको श्रीमान दिनदिनै रक्सी खान थाले। राति अबेरसम्म घर आउन छाडे। यही कारण कविताको श्रीमानसँग झगडा हुन थाल्यो। कवितालाई आफ्नो पढाइमा ध्यान दिने कि श्रीमानलाई ध्यान दिने दोधारमा परिन्। घरमा श्रीमान रक्सी खाएर आउने, निहुँ खोज्ने, कुट्ने सब सहेर बस्न नसक्ने महसुस गर्न थालिन्। अब माया र जिम्मेवारी भन्दा पनि कविता आफ्नो श्रीमानलाई घृणाको दृष्टिले हेर्न थालिन्। तर पनि अझै आफ्नो श्रीमानलाई रक्सी छोड्न बिन्ती गर्थिन्। तर कविताको श्रीमान रक्सी छोड्नुको सट्टा झन् बढी रक्सी खान थालेका थिए। राति राति मातेर आउने, कवितालाई कुट्ने, आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती यौन शोषण गर्ने। कविता आँसु झारेर रुनु बाहेक अरू केही विकल्प थिएन।
बिहे अघि नै बाबालाई लाख बिन्ती गरेर बिहे गर्दिन भन्दा असल केटा, धनी, व्यापारी भनेर बिहे गरिदिनुभयो। तर आज कवितालाई कति अन्याय भएको छ त्यो आफैलाई मात्र थाहा छ। यति हुँदाहुँदै कविता गर्भवती पनि भइन्। यो खुसीको कुरा आफ्नो श्रीमानलाई सुनाउँदै भन्छिन्, हिजो जे जे भो सकियो, अब त हाम्रो जिन्दगीमा नयाँ सन्तान पनि आउँदैछ। उसको भविष्यको लागि भए पनि अब त रक्सी छोड्नुहोस्, व्यापारमा ध्यान दिनुहोस् भन्छिन्। तर कविताको श्रीमान कुनै कुराको वास्ता नगर्ने, बेलुका सधैँ रक्सी खाएर टिल्ल भएर आउने। एक दिनको कुरा हो, रातिको 11 बजे कविताको श्रीमान सधैँ झैँ रक्सी खाएर घर आए। तर कविता अति भएपछि ढोका बन्द गरेर सुतेकी थिइन्। बाहिरबाट एक्कासी ठुलो आवाज आउँछ, कविता, ओइ कविता, साला ढोका खोल, तँलाई कसले ढोका बन्द गर्न भन्यो? यो तेरो घर हो र? तेरो खटन चल्छ र? यति भनेपछि कविताले घर आउने बेला यही हो, आज बाहिर नै बसे भए हुन्थ्यो नि भन्दै ढोका खोल्छिन्। ढोका खोल्न साथ साला के भनिस् रे भन्दै कविताको पेटमा लात्तीले हान्छन्। कविता त्यहीँ ढल्छिन्। यही कारण कविताको गर्भपतन हुन्छ। जब पेटको बच्चा खेर गएपछि कवितालाई ठुलो पश्चाताप लाग्छ, मैले पहिला नै अलग हुनुपर्थ्यो, आखिर यो निर्दोष बच्चाको के दोष थियो? अब म कुनै पनि हालतमा यहाँ बस्दिनँ, म डिभोर्स गर्छु, बरु एक्लै बस्छु भनेर माइत जान्छिन् र सबै कुरा आफ्नो बाबा आमालाई सुनाउँछिन्। तपाईँहरूले मेरो जिन्दगी नर्क बनाइदिनु भयो, अब म त्यो घरमा एकछिन पनि बस्न सक्दिनँ। मेरो सारा खुसी त सकियो, तर पेटको निर्दोष बच्चा पनि मर्यो। यो सब सुनेर कविताको बाबा आमा छक्क पर्छन् अनि आफूबाट ठुलो गल्ती भएको महसुस पनि गर्छन्। अब के गर्ने त सोच्न थाल्छन्। कविता अब त्यो घर नजाने निर्णय गरेर आइसकेकी थिइन्। कविताको बाबाले अब त छोरी हामीबाट पहिला गल्ती भयो, अब तिमी जे भन्छौ त्यो गर्छौँ, तिम्रो खुसी। यति भनेपछि कविताले अब आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्ने, एक्लै बस्ने निर्णय गर्छिन् र अदालतमा मुद्दा दायर गर्छिन्। लगभग एक महिनापछि सम्बन्ध विच्छेदको फैसला आउँछ। जब सम्बन्ध विच्छेद भयो, कविताको श्रीमानलाई पछुतो लाग्छ, रक्सी खान छोड्छन्। कवितालाई भन्छन्, गल्ती मेरो हो, कानुनले सम्बन्ध सकिए पनि भावनाको सम्बन्ध अझै छ, मिलेर बसौँ। अब म कहिले रक्सी खाँदिनँ। यति भन्न साथ कविताले जवाब दिन्छिन्, अब तपाईँ र मेरो कुनै सम्बन्ध छैन, कानुनी रूपमा भावनाको रूपमा सबै बाटो अलग भइसक्यो। अब तपाईँ आफ्नो जिन्दगीको सुरुवात गर्नुहोस्, म आफ्नो सुरुवात गर्छु भन्दै आफ्नो बाटो लागिन्। झन्डै सम्बन्ध विच्छेद गरेको 5 वर्षपछि आफ्नो पढाइ सकेर पक्का डाक्टर बनेर वीर हस्पिटलमा काम गर्न थालेकी थिइन् कविता। एक दिनको कुरा हो, दुई चारजना मान्छेहरू हतार हतार गर्दै डाक्टर साहब, डाक्टर साहब, उसलाई बचाइदिनु पर्यो, उसको अवस्था एकदम नाजुक छ भन्दै आउँछन्। यति भन्नासाथ त्यो बिरामीलाई लिएर इमर्जेन्सी कोठातिर कविता लाग्छिन्। लाँदा लाँदै कविताको नजर त्यो बिरामीको अनुहारमा पर्छ, जो मान्छे अरू कोही नभएर कविताको पूर्वपति थियो। त्यो सब देखेर कविताको आँखाबाट आँसु झर्छ। हिजो जे जे भयो सक्यो, आज उनी एक डाक्टर भइसकेकी थिइन्। कविताले पूर्वपति मात्रै नभएर एक बिरामीको रूपमा उपचार गर्छिन्। बिस्तारै पूर्वपति ठिक हुन्छन्। अनि यो सब कसरी भयो भन्दै कविताले सोध्छिन्। कविताको पूर्वपतिले भन्छन्, म तिमीसँग छुटेपछि झन् बढी रक्सी खान थालेँ। मैले अर्को कुनै बिहे गरिनँ, रक्सी नै सबथोक सोचेर खान्थेँ। आज बिहान पनि म रक्सी खाएर गाडी चलाएको थिएँ, अरू बेला पनि खाएर चलाउँथेँ, तर केही हुन्न थियो। तर आज एक्कासी मेरो गाडी अर्को टिप्परसँग ठोकियो। त्यसपछि के के भयो मलाई याद छैन। जब आँखा खोलेँ तिमीलाई देखेँ, म लज्जित छु। सम्बन्ध सकिएर पनि तिम्रो हातबाट आज म बाँच्न पाएँ, मलाई माफ गर भन्दै दुई हात जोडे। कविता यो सब सुनेर माफी माग्नु पर्दैन, बरु रक्सी खान छोड्नुहोस्, यसमा तपाईँ र तपाईँको परिवारलाई फाइदा हुन्छ, आफ्नो ख्याल गर्नुहोला भन्दै पूर्वपतिलाई सन्देश दिन्छन्। त्यसैले मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, मद्यपान कहिले नगर्नुहोला। यो भिडियोको सन्देश पनि यही हो। कुलतमा फसिसके पछाडि कुलतबाट निस्किन एकदमै गाह्रो हुन्छ। त्यसैले सकेसम्म हामीले मद्यपान नगरौँ। मद्यपान स्वास्थ्यको लागि निकै घातक छ, हानिकारक छ। डाक्टर कविता नेपाल। यो भिडियो कस्तो लाग्यो? भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला। कथा कस्तो लाग्यो? कथामा भएका शब्दहरू एउटा काल्पनिक मात्रै हो, तपाईँले अन्यथा नलिनुहोला है।